साथीहरू नमस्कार। आज म तपाईहरुलाई आफ्नो कम्प्युटरमा भएको महत्त्वपूर्ण फोल्डरलाई कसरी सजिलैसँग लक गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यो एकदम सजिलो तरिका छ। यसको लागि एउटा सानो सफ्टवेयरको आवश्यकता पर्छ। तर त्योभन्दा अगाडि पहिला के हेरौँ भने, जस्तै मसँग एउटा फोल्डर छ डकुमेन्ट्स नामको, यहाँ दुईवटा फाइलहरू छ। सपोज यो तपाईको एकदम महत्त्वपूर्ण फाइल हो र यो फोल्डरलाई तपाई लक गर्न चाहनुहुन्छ ताकि अरू कसैले यसमा एक्सेस नपाओस् भनेर। त्यस्तो बेलामा हामी के गर्न सक्छौँ त भन्दा, पहिला ब्राउजर खोल्ने र गुगलमा जाने र त्यसमा टाइप गर्ने फोल्डर लक 1.0.0.16 टाइप गर्ने। यसले हामीलाई गुगल सर्च रिजल्टमा ल्याउँछ। हामीले तीमध्ये softpedia.com को यो जहाँ चाहिँ लक फोल्डर 1.0.016 लेखिएको छ यहाँ क्लिक गर्ने। यसमा फ्री डाउनलोडमा गएर क्लिक गर्नुहोस्। त्यसपछि यहाँ क्लिक गरेपछि यो डकुमेन्ट यो डाउनलोड हुन्छ। यसलाई स्टार्ट डाउनलोड गरिदिनुहोस् र यसलाई अब क्लोज गरिदिनुहोस्। ब्राउजरको काम सकियो। अब यो कहाँ डाउनलोड भयो यसलाई हेरौँ। यो लक फोल्डरको नामबाट आयो। अब यसलाई एक्सट्र्याक्ट गरिदिनुहोस्, एक्सट्र्याक्ट here गर्नुहोस्। त्यसपछि यो नयाँ फोल्डर बन्यो। यसमध्ये यो लक फोल्डरलाई कट गरेर अगाडि पेस्ट गरिदिनुहोस् र यो दुईटा फाइललाई चाहिँ पुरानो फाइललाई फ्याँकिदिनु भयो हुन्छ। अब हामीसँग यो लक फोल्डर भन्ने फाइल छ। यो इन्स्टल गरिराख्नु पर्दैन, यसलाई जस्ट डबल क्लिक गर्नुहोस्। त्यसपछि यो सफ्टवेयर खुल्यो। अब हामीले जुन फोल्डरलाई लक गर्नु छ त्यसलाई ड्र्याग गरेर ड्रप गरिदिने। जस्तै मलाई यो डकुमेन्ट्स फोल्डरलाई लक गर्नु छ भने यसलाई समातेर सरर यहाँ ड्रप गरिदिने। गरेपछि यसले इन्टर पासवर्ड भनेर सोध्छ। अब तपाईँले कुनै पनि एउटा पासवर्ड राख्नुहोस् र ओके गरिदिनुहोस्। ल हेर्नुहोस्, अब यो डकुमेन्ट्समा लक साइन आइसकेको छ। अब यो खुल्दैन, जति डबल क्लिक गरे पनि खुल्दैन र यहाँभित्र भएको डकुमेन्ट पनि केही पनि पाइँदैन। अब फेरि यसलाई अनलक गर्नु पर्यो भने पनि त्यसरी नै यसलाई डबल क्लिक गर्ने, यो खोल्ने र यसलाई ल्याएर ड्र्याग एन्ड ड्रप गर्ने। अब पासवर्ड सोध्छ, त्यो आफूले राखेको पहिलाको पासवर्डलाई राख्ने, ओके गरिदिने। ल हेर्नुहोस् त, यो खुलिसकेको छ। यसरी हामी सहज ढङ्गले कुनै पनि फोल्डरलाई लक गर्न सक्छौँ ताकि अरू कसैले यसमा एक्सेस नपाओस्। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट्स गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको दिन शुभ रहोस्।